मौसाको अनुहार। खै मम्मी डान्स करेक्ट भयो, ल ठिक छ। सो हेलो नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइस। सो हेर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो पुरै फ्यामिली, यो मेरो बेस्ट प्लेस गाइस। हामीले यहाँ धेरैचोटि क्याम्पिङ पनि गरिसक्यौँ, एकदमै रमाइलो हुने ठाउँमा आइसकेको छौँ। आज हामी कतिजना छौँ, मम्मी यहाँ हुनुहुन्छ, नानु बाबुहरू हल्का यहाँनिर छ। सो हामी चाहिँ अनि एट फर्स्ट नुहाउने हो होइन, अनि त्यसपछि चाहिँ नि हामी खानासाना मासु सासु पकाएर बस्ने हो। हजुर हो। सो अनि अङ्कल र आन्टी चाहिँ काठमाडौँबाट आउनु भएको थियो गाइज, हाम्रो योभन्दा अगाडिको भ्लगमा हेर्नुभयो होला। सो आज चाहिँ अब यहाँ क्याम्पिङ अलिकति रमाइलो गरौँ भनेर पिकनिक टाइपको भ्लग आउनेछ। सो भिडियो चाहिँ पुरै हेर्नु होला गाइज है। सो यता अलि धेरै चाहिँ नानु ऊ त्यहाँनिर भनेकै उहाँनिर अनि छोरो र म चाहिँ अब लोकेसन हेर्न आयौँ, त्यहाँबाट हाम्रो लोकेसन चेन्ज। त्यहाँ चाहिँ अब खाना बनाउन, पिकनिक गर्न, रमाइलो गर्न, फोटो खिच्न एकदम राम्रो छ। बट नुहाउनलाई चाहिँ अलिक बच्चाहरूलाई त्यहाँ गहिरो भयो, यहाँनिर चाहिँ अलिक चाकलो छ क्या, यहाँनिर कम पानी छ। सो बच्चाहरू पनि नुहाउनु पऱ्यो नि त, अब यहाँ आइसकेपछि फेरि हामीले नुहाउने उनीहरूले ननुहाए चाहिँ अप्ठ्यारो हुन्छ। सो लोकेसन हामीले चाहिँ यहाँ हेऱ्यौँ, चुज गरेँ मैले। अहिले चाहिँ मैले फ्यामिलीलाई पुरै टिमलाई बोलाइसकेँ। सो अब सबैजना यहीँ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ म्याट स्याट ओछ्याएर यहाँ टेन्ट सेन्ट लगाऊँ, अनि खाना पकाउने भाँडाहरू यताउता दाउराहरू पनि लिएर आएको छ हामीले घरबाटै बोकेर गाइज, हेर्न सक्नुहुन्छ। सो अनि हामी चाहिँ अब टेन्ट लगाउँ पहिला। लुगा यहीँ राख्नु न म चाहिँ यसमा। छोरो पनि गइसकेको रहेछन्, मैले चाहिँ अहिलेसम्म नुहाएको छैन है। सबैजना गाइज एकदमै रमाइलो गरिरहेको छन्, हेर्न सक्नुहुन्छ। म चाहिँ अहिलेसम्म पनि पानीमा गएको छैन।
छोरा यहाँनिर बाबा मामाको गाडी लाग्दो हुन्छ।
भयो पुग्यो कि नुहाएर कि अझ नुहाउने हो ग्याङ? मम्मी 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 बग्नु भयो। ओ उहाँ नानुलाई भिडियो चाहियो, बट मैले भिडियो बनाउन्न। आजको हाम्रो चेन्जिङ रुम भनेको यो टेन्ट हो, हाम्रो बाथरुम भयो त होइन त हल्का। अनि अब चाहिँ हामी खाना बनाउन जाँदैछौँ गाइज होइन, सबैजना नुहाइसक्यौँ। खाना बनाउनुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला मेरो छोरीलाई भोक लाग्यो क्या, डालबोट समातेर बसेछन्। मिक्स गरेँ नानु, हो प्याज काटो झन्नै टेस्टी हुन्छ। हरियो खुर्सानी ल्याएन भने राख न। गाइज अब चाहिँ हाम्रो यो खाना पकाउने आइटमहरू निस्किँदैछ, जस्तै प्याज, नुन, तेलहरू, भाँडाहरू। मौसा चाहिँ आजको हाम्रो कुकम्यान, फेरि यस्तो बवाल बनाउनुहुन्छ नि मौसाले मासु होइन हल्का, तँलाई मनपर्छ किन मौसा बनाएको टेस्ट। अनि यहाँनिर चाहिँ गाइज दुईवटा बच्चाहरू चाहिँ मजाले खाएर बसेछन्। अनि यता चाहिँ मम्मीको टिकटक चलेको छ गाइज।
यति धेरै दाउरा
यति धेरै हुन्छ कम हुन्छ?
कम हुन्छ नि।
अझ चाहिने? त्यहाँनिर आगो हावा चल्यो, आगो जलेन, अनि टेन्टको पछाडि बाइकलाई पनि कसरी राख्ने हावाको कुरा।
यस्तो यता हावा कम भएर चाहिँ हाम्रो उस हो नि त, हामीले यहीँ गर्थ्यौँ नि त, हाम्रो त्यो चुलो हो नि त अलरेडी ग्यास। यो त अब आगो।
अरू त सबै ठिकै भयो, आगो पनि अहिले फाइनल त बलिसक्यो। अनि मासु प्याजहरू टमाटर सबै राखिसक्यो, तेल सेल फ्राई हुँदैछ होइन। बट हामीले लास्टमा ढाक्नेवाला चाहिँ ल्याउन बिर्स्यौँ क्या। सो लगभग अब गाइज सनसेट हुने टाइम चाहिँ भइसकेको छ। सो त्यति चाहिँ हाम्रो खाना पाकिसक्नुपर्छ। सो हामी चाहिँ भात चाहिँ पकाउने होइन गाइज, खानामा चाहिँ हामीले मासु बनाउने, खसीको 2-3 केजी जति छ। त्यसपछि अनि अलिकता फलफुल अनि जुसहरू छ, अनि भुजाहरू छ, चिउराहरू, त्यहीसँग खानुपर्ने। सो यसरी हानेर फुटाइसकेँ। सो यस्तो पिस बनाइसकेको छु। सो यसलाई चाहिँ अब धोएर लगाउँ होइन, यसले चाहिँ हाम्रो ढक्कनको काम गर्छ कि गर्दैन हेरौँ है। पुगेको भए त राम्रै हुन्थ्यो। जस्ट यहाँनिर फुटाएको अर्को पिस चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। नपल्ट्यो भनेदेखि त भइहाल्थ्यो। हेर्नु त, यदि यो पल्टेन भने चाहिँ भाँडा त हुन्थ्यो होला है, अलि सानो पर्ने भयो। करेक्ट भयो, ल ठिक छ।
द अमितलाई चलाउनु दियो कि अमितलाई बसायो सानी कसरी रोक्दाखेरि गरौँको त चलाउँदाखेरि चाहिँ हुँदैन।
एमा बाइक र मान्छे गएपछि बाइक र मान्छे माथि आइसक्दैन नि।
यसमा बाइक र मान्छे गयो भने त डुब्छ नि, कहाँ माथि आउँछ।
बाइक त माथि आइसक्थ्यो नि।
आउँदैन बाइक पनि, हलुको चिज मात्रै हो,
एमएस बाइक त हलुक्को हुन्छ नि, एमएस गएपछि माथि आइजाने।
सबै बाइक डुब्छ। अनि अमित चाहिँ यहाँनिर गाइस पानी चिसाएर बसेछ, टक्क चिसो पानी बनाइरहेछ बोतलमा हालेर,
मेरो उता के मेरो साइकल
सब डुब्छ,
त डुब्दैन नि।
डुबिहाल्छ नि। तर यो आगोको टेस्ट नै मिठो हुन्छ कि फेरि होइन मौसा? फेरि यस्तो ठाउँमा झन् मजा आउँछ यो खाना मासु। मलाई पनि बचाऊ है, बचाऊ। हस् धन्यवाद। चेयर्स मौसी, चेयर्स।
गिलास
खै गिलास डुब्दैन हौ
हलुको चिज त डुबिहाल्नु पर्छ नि।
नाइ। सो गाइज फाइनली मासु बनेर आयो है, हेर्न सक्नुहुन्छ ग्रेभी वाउ बनेको छ। सो गाइज हामी चाहिँ अब यहाँ कुरेर बसेछौँ सबैजना, मासु सासु पाकेर सबै रेडी भइसक्यो, बट पानी चाहिँ पुगेन। अनि पानी लिन चाहिँ ऊ हेर्न सक्नुहुन्छ यहाँ, ए बाबुलाई त्यहाँ पठाएको छु, नानु कहाँ छ नि, नानु पछाडि नै छ, पुलमा हिँड्दैछन्। सो उनीहरूले पानी ल्याएपछि बल्ल हामी खाने हो होइन।
कि त खोला
सबजना कसरी वेटिङमा बस्छ, सबलाई भोक लागिसक्यो, अब मम्मी ढलिहाल्नु भयो। बल्ल पुग्यो, लगभग कति ठ्याक्कै 35 मिनट लगायो यिनीहरूले यहाँबाट गएर पुलपारी भएर मन्दिरबाट पानी ल्याउन। सो उनीहरूकै वेटिङमा थियौँ, अब चाहिँ खानुपर्छ गाइस, सबै निदाइसकेछ यहाँ, हल्का पनि सुत्छ मम्मी आन्टी। तिमीहरूलाई के मैले त्यहाँ पानीको नयाँ नल्का बनाएर कुवा खनेर ल्याउन लगायो कि पानी दौडेर लिएर आऊ भने?
म त दौडिहालेँ थिएँ अब त्यहाँ।
तिमी के हो हिँड्न लाग्यो त्यो पुलमा ढच्याम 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 गरेर दौड्ने होइन?
भिनाजु 10 रुपियाँ त अनि म के गर्नु?
तिमीले पनि दौड्नु पर्यो नि।
बाबु गिलासमा
सो गाइस यहाँ चाहिँ खाना चाहिँ मजा आउँछ है, चिउरा पनि छ। 5 6 7 8 9 10 11 12 जना। मेरो छोरोले ल्याएर दिएको मलाई भुजा छ, चिउरा अनि यो मासु खसी, अलिक ग्रेभीको झोल हालिदिन्थ्यो त हल्का।
अमित आऊ।
मेरो छोरा चाहिँ यता सर्भ गरिरहेछन् गाइस जुस। सो गाइस अनि हामी यहाँ खाँदै थियौँ, अनि मम्मी पनि आउँदै हुनुहुन्थ्यो होइन, मम्मी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, ए पुलमा मजाले हिँड्दै हुनुहुन्छ। म बाइकमा लिन जाने थिएँ, बट अब बाइक पुलमा लिए चाहिँ फर्किँदैन, फेरि अझ ऊ त्यहाँसम्म जाउँ भने चाहिँ यतातिर मोटो मान्छेलाई हाल्न मिल्दैन कि। अघि पनि मैले छोरालाई मात्र लिएर आएँ, मौसालाई उतारिदिएको थिएँ। सो अहिले चाहिँ खाँदैछ। मम्मी कति बेला पुग्नुहुन्छ है? नानु कम खाऊ,
मासु छ।
तिमी पनि कम खाऊ, कम कम,
अरे म दुब्लाइहाल्छु।
तँ त झन् कम खा। मम्मी खानु पऱ्यो अझ टनाटन। हामी ट्याक्कै स्टार्ट गऱ्यौँ, नत्र त पुल लिन जाने। मेरो ढाकेर राखिदिएको त मम्मीलाई ऊ त्यहाँबाट गाइस, ऊ त्यहाँ पुलनिरसम्मबाट बाइकमा लिएर आएँ। खै मम्मी डान्स मम्मीलाई
मेरो सम्धिनी आज एकदम खुसी छ, रफ एन्ड टफ भाइरल भइहाल्छ।
ल मौसी कहाँ छ? उही मौसाको अनुहार।
आकाशलाई डाइरेक्ट घुम्न जाउँ भन्छ त नानु।
सो गाइस सबैजना नाच्दै थियो होइन। सो ठ्याक्कै हेर्न सक्नुहुन्छ यताबाट कस्तो बबाल पानी आयो। वाह पर्यो।
कहिले काली मन पर्यो, कहिले काली मन पर्यो।
ससुरा बा मलाई साली मन पर्यो। आउँदैन पानी मौसा त्यसरी, त्यहाँबाट अलिअलि हो। ल मम्मीको डान्स स्टार्ट भयो, कमन। अनि भिडियो मन परिरहेछ भने लाइक गर्दै गर्नु होला। ओहो सब अल्कास फ्यामिली पुरा चिलमा छ गाइज आज। ल अमित पनि नाच्यो ल। ल फ्यामिली चाहिँ अगाडि अगाडि निस्क्यो, म चाहिँ बाइक लिएर आउँछु। ल हिँड्दै गर तिमीहरू, हल्का मम्मी म बाँधिदिन्छु पछाडि जाऊ। टेन्ट चाहिँ मैले यहाँ बाँधेँ, यहाँ चाहिँ अङ्कल बस्नुहुन्छ, यहाँ छोरो म, अनि अगाडि हाम्रो फ्यामिली चाहिँ निस्किसक्यो अगाडि। ल जाउँ जाउँ जाउँ। हामी चाहिँ पुलनिर पुगिसक्यौँ, फ्यामिलीको लागि वेट गरेछौँ। कहाँ छन् गाइस? ऊ त्यो पछाडि लाइटहरू बलिरहेछ नि, कहाँ छन् अहिले त देखिँदैन गाइस। हो यी पनि उता हेर्नुपर्छ पहिला बाइक आउँदैछ कि छैन, त्यसपछि मात्रै यहाँबाट निस्किनुपर्छ। ल तिमी पुग्यो फर्स्ट, यति सामान बोकेर पनि तिमी फर्स्ट है। को पुग्यो? अमित स्पिकरवाला यहाँ पुगिसक्यो। अनि पछाडि ग्याङ नाच्दैछैन हाम्रो
ग्याङ हो पछाडि छ।
अहिले पनि पछाडि है। फाइनली ग्याङ पुग्यो है हाम्रो। ल सबैभन्दा लेट को हो? नानु तिमी लेट किन सबैभन्दा? म मेरो नानु सबैभन्दा अगाडि पुग्छ भनेको।
मम्मीसँग गफ गर्नु।
फाइनली हामी चाहिँ घर पुग्यौँ होइन। मम्मी अहिलेसम्म हाँस्दै हुनुहुन्छ। मम्मीका त आज थकाइ लागे जस्तो आएन। मम्मी त एउटा पिकनिक खाएर आउनुभयो आफ्नो स्कुलको, त्यसपछि अझ यहाँ पनि एटेम्प गर्नुभयो। अनि हाम्रो ग्याङ यहाँ सटरमा पुगेर यहाँ नाच्न थालिसक्यो। ल
म बनाइदिन्छु।
सो आज चाहिँ हामी खाना खाँदैनौँ गाइस, पेट भरिएको छ। हो नानु ल चिया लिएर आएन गाइस। हामीले चाहिँ ओछ्यान यहाँ पनि लगाएको छौँ केटाहरूको लागि। सो अनि आज चाहिँ चिया अनि खास्ता खाने, पेट चाहिँ भरेकै छ नि त। सो अनि खाएर चाहिँ हामी सुत्छौँ। हामी
कमाएकै सबै बराबर हो।
हल्का चाहिँ त्यहाँ पल्टिसकेको छ है। चिया सिया खाएर अब चाहिँ सुत्ने तयारीमा। आज पेट एकदमै प्याक छ गाइस। सो सबैजना अहिले यत्तिकै फोन युज गरेर बसेछौँ, यहीँ पल्टेछौँ सबैजना। सबलाई थकाइ लागे जस्तो छ आज। आकाश बाबु पनि ऊ त्यहाँनिर फोन चलाएर बसेछ। म्याडम चाहिँ यता सुत्नु भएको छ। यो सब फोन युज है सब। छोरो त सुतिसकेको रहेछ नि ल, मलाई थाहै नै। सबै फोनमा बिजी, सब फोन सब फोन सब सब फोन। ल सो गाइज अनि अब यो भ्लग चाहिँ मलाई लाग्छ धेरै लामो भइसक्यो होला। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है प्लिज कमेन्ट गर्नु होला ल। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अनि यस्तै यस्तै अल्कास फ्यामिलीको भ्लग हेर्नलाई च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सो आजलाई यति नै guys. So bye, take care, see you soon in next vlog.